जो शासकका विरुद्ध बन्दुक चलाउन नसकेर यो मृत्यु उमेरसम्म कविता कोर्दैछु। म एक कायर मानिस जो शासकका विरुद्ध बन्दुक चलाउन नसकेर यो मृत्यु उमेरसम्म कविता कोर्दैछु। मेरो छोरा तिमीलाई यसकारण यो आधा उमेरसम्म शासकको नुन खान दिएको छैन, ताकि तिमी शासकका विरुद्ध कलम होइन हतियार चलाउन सक्।
डराएर हो क्या त्यति टाढा गएको?
धेरै नबोलौँ। साइनो एउटा नयाँ आविष्कारको रूपमा हामी माझमा आएको छ। भित्र कुरान छ, बाइबल छ, वेद छ।
भित्र।
भित्र कुरान छ, बाइबल छ, वेद छ। भित्र कुरान छ, बाइबल छ र वेद छ। म चप्पल हुँ, मलाई प्रवेश निषेध छ।
ताली आफै आउँछ त, माग्नुपर्छ।
भित्र कुरान छ, बाइबल छ, वेद छ। म चप्पल हुँ, मलाई प्रवेश निषेध छ। गुनासो केही छैन बाँच्न नपाएकोमा, गुनासो केही छैन बाँच्न नपाएकोमा, तिमीले टेक्ने ऐना फुट्यो यति खेद छ। म दुई शेर अर्को भन्छु अनि त्यसपछि फेरि भन्छु। दुई शेर। तिमीले एकचोटि भन्न सकिनौ बस भनेर,
बस भनेर।
तिमीले
पाइहाल्यो,
बल्ल औँला देखाउने मान्छे पाइयो आज।
त्यहाँ सजिलो भयो होइन अब।
पाइहाल्यो।
त्यो शब्द
तिमीले एकचोटि भन्न सकिनौ बस भनेर, तिमीले एकचोटि भन्न सकिनौ बस भनेर, म पनि कति सजिलै छुट्टिएँ हस् भनेर।
पछाडिको दुई पनि सुनाउनुहोस्।
यसको तिमीले एकचोटि भन्न सकिनौ बस भनेर, म पनि कति सजिलै छुट्टिएँ हस् भनेर।
त्यो त
बाबु त जन्मेको साल देशबाट निस्केको हुँ, बाबु त जन्मेको साल यो देशबाट निस्केको हुँ, बाबु त जन्मेको साल यो देशबाट निस्केको हुँ, थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर। हस्, धन्यवाद।
केही शेरहरू चाहिँ भन्छु है।
केटाहरू
धन्यवाद। यो हालातले मेरो स्वास्थ्य एकदमै खराब छ, मलाई थाहा छ, मेरो टोन आइरहेको छैन।
ओ।
खुल्छ दाइ।
यो हालातले यस्तो खेल खेलिदियो, यो हालातले यस्तो खेल खेलिदियो, तिमीले सम्झियौ र उसले बिर्सियो।
अहँ।
यो हालातले यस्तो खेल खेलिदियो, तिमीले सम्झियौ र उसले बिर्सियो। विश्वास लाग्न छोड्यो मान्छेहरूको, विश्वास लाग्न छोड्यो यी मान्छेहरूको, विश्वास लाग्न छोड्यो यी मान्छेहरूको, लासको कोखबाट बच्चा जन्मियो। विश्वास लाग्न छोड्यो यी मान्छेहरूको, लासको कोखबाट बच्चा जन्मियो। यो हालातले यस्तो खेल खेलिदियो, मलाई थाहा छ त रोएर दौडिएको, मलाई थाहा छ, मलाई थाहा छ त रोएर दौडिएको, बता यस समय तेरो मजबुरी के थियो। मलाई थाहा छ त रोएर दौडिएको, बता यस समय तेरो मजबुरी के थियो। आजै हुने हो उसको मृत्युको फैसला, आजै हुने हो उसको मृत्युको फैसला, आजै हुने हो उसको मृत्युको फैसला। ऊ निकै बेर ऐनाको अगाडि उभियो। आजै हुने हो उसको मृत्युको फैसला, ऊ निकै बेर ऐनाको अगाडि उभियो। तिमीले सम्झियौ र उसले बिर्सियो। अन्तिम शेर कि सायद भविष्य बुझेको हुनुपर्छ। हुकुमजीसँगको अलिकति शेर, अन्तिम शेर हो कि सायद भविष्य बुझेको हुनुपर्छ, कि सायद भविष्य बुझेको हुनुपर्छ, छोरो वृद्ध आश्रमतिर किन फर्कियो। धन्यवाद।
शार्दूल विक्रीडितम छन्दमा लेखिएको। आफ्नै हुन्छ।
समाज सबैजनाको बेचेर बेचिन्न त्यो, भाषा भेष र देश हुन्छ मुटुमा बिर्सेर बिर्सिन्न त्यो। नेपाली शिरले झुकेन कहिले हारेर अर्कासित, के सोची मनमा तिमी त पशुपति नाका लगायौ किन? झुकेनौ करले विचार नगरी साम्राज्यवादीसित, नेपाली वीरता देखेर जनमा ठाडै रहेथे शिर। आगोको पनि त अभाव सहँदै झुकेन हारेर त्यो, आशाको भरमा नखाई घरमा स्वाधीनता खोजियो। खै के हो कसको षड्यन्त्र छल कि बुझ्नै छ शास्ति कति, ब्वाँसो झैँ चम्कने चरित्र उसको हेरेर लाग्दैछ अति, हेरेर लाग्दैछ अति।
यहाँ उपस्थित केही स्रष्टा, विज्ञ, आदरणीय व्यक्तित्वहरूले समेत यसलाई अध्ययन गर्नुभएको छ र सल्लाह सुझाव पनि दिनुभएको छ। त्यही सङ्ग्रहभित्र एउटा समावेश भएको एउटा गजल म वाचन गर्ने अनुमति चाहन्छु। लेखुन दिव्य नारा मेरै सिर्जनाले, लेखुन दिव्य नारा मेरै सिर्जनाले, हटोस् रात सारा मेरै सिर्जनाले।
लेखुन।
लेखुन दिव्य नारा मेरै सिर्जनाले, हटोस् रात सारा मेरै सिर्जनाले। ममा राग भर्थिन् सधैँ यही धराले, ममा राग भर्थिन् सधैँ यही धराले, तिरे आज भारा मेरै सिर्जनाले, तिरे आज भारा मेरै सिर्जनाले, लेखुन दिव्य नारा मेरै सिर्जनाले। म गजल गैर मुसलसल विधि चाह राख तिमी आशा राख, खसाल्छु म तारा मेरै सिर्जनाले, खसाल्छु म तारा मेरै सिर्जनाले। म लेखुन दिव्य नारा मेरै सिर्जनाले, हटोस् रात सारा मेरै सिर्जनाले। कुनै भाव प्रेमिल म सक्थिन पोख्न, भेटाए किनारा मेरै सिर्जनाले, भेटाए किनारा मेरै सिर्जनाले, लेखुन दिव्य नारा मेरै सिर्जनाले, हटोस् रात सारा मेरै सिर्जनाले। धन्यवाद।
म नगाउँ।
धेरै गाइसक्यो।
आँखामा गाजलको धार हुन्छ,
जो आँखामा
आँखामा गाजलको धार हुन्छ, त्यही नै सबैभन्दा होसियार हुन्छ, त्यही नै सबैभन्दा होसियार हुन्छ।
हो त।
कडा है।
जस जसले निभाउँछन् हर कर्तव्यहरू, जस जसले निभाउँछन् हर कर्तव्यहरू, त्यही त प्यारको दावेदार हुन्छ।
अहँ।
जो आँखामा गाजलको धार हुन्छ।
कडा है, बडा भाइ।
सुनाउन सिमानामा जाँदैछ धड्कन, गजल सुनाउन सिमानामा, गर्दनमा फुलको हार कि तरबार हुन्छ, जो आँखामा गाजलको धार हुन्छ।
हो त।
हरेक चिजमा खोट देखाउँछ मान्छे, हरेक चिजमा खोट देखाउँछ मान्छे, कपिलजी, हरेक चिजमा खोट देखाउँछ मान्छे, जबकि स्वभाव वस्तु अनुसार हुन्छ।
हो त।
जो आँखामा गाजलको धार हुन्छ, त्यही नै सबैभन्दा होसियार हुन्छ। धन्यवाद।
नमस्कार। तिमी प्रभु, म भेडा। तिमी राजा, म रैती। तिमी साहु, म रेडी। अझ त्योभन्दा फराकिलो दायरा। तिमी नेता, म तिम्रो बौद्धिक कार्यकर्ता।
हो त।
सही हो।
तिमी टन्न 84 व्यञ्जन खाँदा म घुटुक्क थुक निल्ने प्रजा। तिमी पजेरो चढेर मलाई हिलो छ्याप्दा तिम्रै पछाडि सलाम ठोक्दै हिँड्ने कार्यकर्ता।
सही हो, सही।
तिमी सरर जहाँ चढ्दा ऊ माथि मेरो नेता सवार भनेर टुलु टुलु हेर्ने नतमस्तक म।
सही हो।
तिमी अपान वायु छोड, तिमी अपान वायु छोड, तर म आहा भन्छु, किनकि म 21औं सदीको कार्यकर्ता। तिमी मदहोसमा बौद्धिकता गुमाऊ, तिमी मदहोसमा बौद्धिकता गुमाऊ, तिमी हुस्कीमा सामाजिकता गुमाऊ, केही छैन तिम्रो लागि वाह वाह गर्ने म तिम्रो बौद्धिक कार्यकर्ता।
सही हो, सही।
तिमी स्वाधीनता भन्दै प्रभुसँग हस्ताक्षर गर, तिमी स्वाधीनता भन्दै प्रभुसँग हस्ताक्षर गर, देश बेच्नै भए पनि तिमी नक्कली राष्ट्रवादको ढोल पिटाऊ, म नक्कली ढोलकको तालमा नाच्ने म बौद्धिक कार्यकर्ता। म सुरक्षा फौजी हुँ, म राष्ट्र सेवक हुँ, म पत्रकार हुँ, म वरिष्ठ शिक्षक अनि प्राध्यापक हुँ। म त झन् खेलाडी, मलाई डर छैन रत्तिभर, किनकि यी त मेरा बाह्य परिचय न हुन्। मेरो यथार्थता तिमीलाई थाहा छ त, किनकि म 21औं शताब्दीको तिम्रो बौद्धिक कार्यकर्ता विवश छु त म तिम्रो कार्यकर्ता बन्नकै लागि, नत्र जागिर बढुवा मनपरी अनि श्वास फेर्न कहाँ पाउँछु र म। तर कुनै बखत तिमीलाई कानुनले नछोइदिँदा, यी यावत भए पनि तर तिमीलाई कुनै बखत कानुनले नछोइदिँदा, मेरो स्वाभिमानी देशको कानुन लङ्गडो भइदिँदा, गणतन्त्रको उन्मादमा छाडा बोल्न पाउँदा, मण्डले वृद्धि तिम्रो क्रान्तिकारी मानसमा सलबलाउँदा, वर्गीयताको दर्शन मृत भएर इतिहास भइदिन्छ कि भन्ने डरमा साँच्ची भनौँ म रातभर रोइदिन्छु, किनकि शहीदका रगतले तिमीलाई सढापे भने कसलाई आदर्श भनुला भन्ने तरासमा बेचैन हुँदा मलाई हेला नगर आदरणीय, किनकि तिम्रो मनपरी जे जे जेमा हो हो भन्ने म 21औं शताब्दीको कार्यकर्ता।
एक प्रेमिकाको बयान। मलाई माफ गर, मलाई माफ गर मेरो प्रिय प्रेमी, मेरो मनको गर्भमा हुर्कँदै गरेको तिम्रो प्रेमको भ्रूणको भर्खरै मैले भ्रूण हत्या गरिदिएँ। मलाई माफ गर मेरो प्रिय प्रेमी, मेरो मनको गर्भमा हुर्कँदै गरेको तिम्रो प्रेमको भ्रूणको भर्खरै मैले भ्रूण हत्या गरिदिएँ। म माया चाहन्छु तिमी आसक्ति दिन्छौ, म साथ चाहन्छु तिमी सहानुभूति दिन्छौ, म हौसला चाहन्छु तिमी हाँसो दिन्छौ, म आँसु रोक्न चाहन्छु तिमी आँसु मिसाइदिन्छौ। म जिन्दगीको लागि छाडिदिन्छु तिमी यौवन बिसाइदिन्छौ। म यसको जवाब चाहन्छु तिमी चुप छौ। म यसको जवाब चाहन्छु तिमी चुप छौ। तिमी भन्छौ म तिमीलाई छोडेर कहिल्यै जाँदैन, तर के जाँदैन भन्नुको अर्थ सँगै बस्नु हो? तिमी मलाई भन्छौ म तिमीलाई धोका कहिल्यै यो दिँदैन, तर धोका नदिनुको अर्थ साथ दिनु हो। तिमी भन्छौ म कहिल्यै घृणा गर्दैन, घृणा नगर्नुको अर्थ माया गर्नु हो। म जवाब चाहन्छु तिमी चुप छौ। किन तिमी मलाई फुल भन्दै भन्दै चुट्छौ? तिमी किन मलाई फुल भन्दै भन्दै चुट्छौ? तिमी किन ममाथि जवानीका नजरहरू फाल्छौ? म जवाब चाहन्छु तिमी चुप छौ। तिमी मलाई कहाँदेखि प्रेम गर्छौ? तिमी मलाई कहाँदेखि प्रेम गर्छौ? मन मलाई तिम्रो मन हेर्ने मन छ। तिमी मलाई कहाँदेखि प्रेम गर्छौ? मन मलाई मन हेर्ने मन छ। तिमी मलाई कति माया गर्छौ? मलाई तिम्रो मायाको सिमाना हेर्ने मन छ। तिमी मलाई कति माया गर्छौ? मलाई तिम्रो मायाको सिमाना हेर्न मन छ। के तिमी मलाई साँचो माया गर्छौ? मलाई त्यसको प्रमाण चाहिएको छ।
ओहो,
के तिमी मलाई साँचो माया गर्छौ? मलाई त्यसको प्रमाण चाहिएको छ।
प्रमाण चाहियो।
तर तिमी चुप छौ।
ए
तिमीसँग मस्तिष्क छ, मसँग मन छ।
ए
तिमीसँग मस्तिष्क छ, मसँग मन छ। तिमीसँग तर्क छ, तिमीसँग दर्शन छ, तर मसँग मात्र चुप। तर याद राख मेरो प्रिय प्रेमी, नबोल्नुको अर्थ नजान्नु हो। त्यसैले मेरो प्रिय प्रेमी, मेरो मनको गर्भमा हुर्कँदै गरेको तिम्रो प्रेमको भ्रूणको भर्खरै मैले भ्रूण हत्या गरिदिएँ, किनकि म तिम्रो जवानीको आगो निभाउने पानी बन्न सक्दिनँ। मलाई माफ गर मेरो प्रिय प्रेमी, म तिम्रो सेक्सिङ टोय बन्न सक्दिनँ।
वाह।